नर नारायण दशौं अवतार हाम्रा पृथ्वीमय मण्डलमा भयभरका समस्त देवदेवताहरूलाई नारायण हे राम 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 गर्छौँ दर्शन।
यो मलाई एउटा विषय हो नि, बिहान बसेर सल्लाह गर्ने, यो बागमती हो। बागमतीमा मैले भन्ने गर्नुहोस् है मलाई लेखेर दिनुभएको छ। म यहाँ अहिले नबोलेको कारण मलाई लेखेर बोल्नु यहाँ के त मलाई थाहा छैन। मलाई खनिनाले उनीहरूलाई मैले भने यो भनेर हुन्न कि लेखेर दिनु पर्छ। लेखेर दियो।
ओ देउता 33 कोटी हामी एकैचोटि गर्छौँ दर्शन। नारायण कथैबाट केलाई छ र आज यत्रो हाम्रो राष्ट्रिय भजनको केन्द्रदेखिको हाम्रा सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरूको र सम्पूर्ण हाम्रा भजन प्रेमीज्यूहरूको आज यत्रो मेला महोत्सव भयो। यत्रो साधारण सभामा मैले पनि आएर दुई शब्द भजन सुनाउन पाउँदा नारायण दैव भयो रमाइलो। ओ भजन कीर्तन गाउन पाउँदा भयो रमाइलो। रमाइलो नारायण कथैबाट केलाई छ र हाम्रो भजन, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो बाबुबाजेको पालादेखि मान्दै चल्दै आएको हाम्रो भजन, हाम्रो नेपाल, हामीलाई हामीले गाएको भजन, हाम्रो नेपालको संस्कृति। नारायण हे राम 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 प्राणभन्दा प्यारो छ। गाउँदै आएको हाम्रो भजन प्राणभन्दा प्यारो छ। नारायण भगवानको लीला त कति हो कति हो, यो कथा भनेर साध्य लाग्दैन। फेरि फेरि मौका पर्यो भने फेरि पनि भनौला भन्दै आजको कार्यक्रम भव्य र सभ्य साथमा सम्पन्न होस् भन्दै शुभकामना प्रदान गर्दै सम्पूर्ण हाम्रा नेपालमा भएका नेताहरूको पनि भगवान पशुपतिनाथको आशीर्वादले बुद्धि फिरोस्, देशमा शान्ति आओस्, हाम्रो धर्म संस्कृति कहिले नहराओस्। हाम्रा नेपालका नेताहरूले हाम्रो नेपाल भनेको धर्मको देश हो, भजनको देश हो, पशुपतिनाथको देश हो भनेर विश्वमा चिनियोस्। हामी सबै नेपालीहरूलाई घाँसबास कबासको व्यवस्था होस्, सबै नेपालीहरू सुख शान्ति रहन् र हाम्रो देशमा सधैँभरि।